प्रतिनिधि सभाको पहिलो बैठक सम्पन्न भएको छ। जेनजी आन्दोलनपछि फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित प्रतिनिधिको बैठकलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका प्रतिनिधि सभा सदस्य रवि लामिछानेले दिन गनेर नभई सेकेन्ड गनेर काम गर्न चाहेको बताउनु भएको छ। उहाँले रासोपालाई 2/3 बहुमत नजिकको जनमत सिंहदरबार चलाउन नभई सिंहदरबार बदल्न दिएको उल्लेख गर्दै अन्य दलहरूले समेत उठाएका जायज विषयलाई सम्बोधन गर्ने स्पष्ट पार्नुभयो। लामिछानेले कुनै अहंकार नहोस्, निर्णय एकतर्फी नहुन् भन्नेमा सचेत रहेको उल्लेख गर्दै कतै कमी कमजोरी भएमा आफूलाई सच्याउनका लागि खबरदारी गरिरहन प्रतिपक्षी दललाई आग्रह गर्नुभयो।
प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला, यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहङ्कार नबढोस्, हामीमा कुनै अहङ्कार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ।
नेपाली कांग्रेसका तर्फबाट संसदलाई सम्बोधन गर्दै भीष्मराज आङदाम्बेले भदौ 23 र 24 गतेको घटना सम्बन्धी गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सरकारले नै सार्वजनिक गर्नुपर्ने बताउनुभयो। सरकारले सुझबुझपूर्ण ढंगले कानून र प्रक्रियाको मर्यादा राखेर दोषीलाई कारवाहीको दायरामा ल्याउनुपर्ने र निर्दोष कोही फस्न नहुने विषयमा सचेत हुन आग्रह गर्नुभयो। नागरिकमा नयाँ आशा र विश्वास जगाउन सक्नुपर्ने भन्दै गुण र दोषका आधारमा सरकारलाई समर्थन र विरोध गर्ने समेत बताउनुभयो।
यो संसदले एक ढिक्का रहेर गर्नुपर्ने एउटा प्रधान काम भनेको नागरिक पंक्तिमा आशा र विश्वासलाई निरन्तर जगाउने र निरन्तर जोगाउने पनि हो। बितेको 35 वर्षमा देशमा केही पनि भएन भन्ने निराशाको भाष्य जनजनमा पुगेको छ, पुर्याइएको छ। यसलाई हामीले चिर्नु सक्नुपर्छ।
नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले निर्वाचनबाट अभूतपूर्व जनादेश पाएकोमा रासोपालाई बधाई दिँदै सरकारले निष्पक्ष भएर कसैमाथि पनि अन्याय नहुने गरी काम गर्न माग गर्नुभयो।
कुन उद्देश्य प्राप्तिका लागि विद्यार्थी तथा पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकारलाई बलात् खोसिँदैछ? कुन उद्देश्यका लागि मिडिया ट्रायल, साइबर आतंकको सृजना गरिँदैछ? सम्माननीय सभामुख महोदय, निश्चय पनि भविष्यले यी प्रश्नहरूको सही जवाब दिँदै जानेछ।
नेपाली कम्युनिस्ट पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य वर्षमान पुनले 2064 सालको निर्वाचनमा आफ्नो पार्टीले पाएको मतलाई सदुपयोग गर्न नसकेको बताउँदै रासोपाले पाएको मतको सदुपयोग गर्न सुझाव दिनुभयो। उहाँले रासोपाले पाएको जनमतलाई सम्मान गर्ने भन्दै जायज विषयमा सहयोग गर्ने समेत बताउनुभयो।
हामी एउटा नेपाली कम्युनिस्ट पार्टी लोकतान्त्रिक आचरण व्यवहार पद्धतिमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ। हामी रचनात्मक रूपले सरकारलाई सहयोग गर्न तयार छौँ। त्यसै गरी आलोचनात्मक प्रतिपक्षको रूपमा हामीले भूमिका खेल्नेछौँ।
संसदमा सम्बोधन गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले 7 बुँदे माग प्रस्तुत गर्नुभयो। एमसीसी परियोजनाको खारेजी गर्नुपर्ने, सीमा क्षेत्रमा छिमेकी देशको गतिविधिको निगरानी राख्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थालाई छलफलमा ल्याउनुपर्ने बताउनुभयो। उहाँले भदौ 23 र 24 गते भएको घटनामा विद्यार्थीलाई आन्दोलनमा बोलाउने र गोली चलाउनेमाथि अनुसन्धान गर्नुपर्ने, सम्पत्ति छानबिनको विषय अहिलेका सांसद र मन्त्रीहरूबाटै सुरुवात गर्नुपर्ने लगायतका माग गर्नुभयो। बैठक 16 मिनेट 55 सेकेन्ड ढिलो भएको भन्दै सुधारको सुरुवात आफैबाट गर्नुपर्ने समेत बताउनुभयो।
जनताले सोझै चुन्न पाउने प्रत्यक्ष कार्यकारीको चुनाव गर्नेतर्फ सरकारको नीति तथा कार्यक्रम अगाडि बढोस्। यदि सरकारले दुई तिहाई नजिकको सरकारले त्यो कुरा अगाडि सार्छ भने त्यसमा हामी सबैले सहयोग गर्नुपर्दछ।
राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सबै घटनाका दोषीहरू कारबाहीको दायरामा आउनुपर्ने बताउँदै अपराधीहरूको 3 पुस्ते सम्पत्तिबाट सहकारी पीडितलाई दिनुपर्ने बताउनुभयो। सरकारले गरेका कतिपय कार्यहरू प्रशंसनीय भएको भन्दै सडकको किनारामा मकै पोलेर, साग बेचेर, पसिना र रगत बेचेर संकलन गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानूनको कठघरामा उभ्याउनु पर्ने बताउनुभयो।
कसले कति डिग्री हासिल गर्यो, कति कसले पिएचडी गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन, तर त्यसले सिकेको ज्ञान र सिप हाम्रो समाजका लागि कार्य भयो या भएन त्यो महत्त्वपूर्ण कुरा हो। पुरानो पाठ्यक्रम घोकन्ते शिक्षा र बेरोजगारी उत्पादन गर्ने थलो र प्रणालीको देशको भविष्यलाई अन्धकारतिर धकेलिरहेको छ। त्यसैले शिक्षा नीति र पाठ्यक्रमको आमूल परिवर्तन हुन्छ भन्ने कुरा म आशावादी छु।
बैठकमा स्वतन्त्र सांसद महावीर पुनले आफू बाध्यताले निर्वाचनमा गएको र निर्वाचित समेत भए पनि राजनीति गर्ने नभई समाजसेवा गरिरहेको बताउनुभयो। उहाँले नेपालमा सैद्धान्तिक मात्र नभई व्यावहारिक शिक्षाको खाँचो भएको समेत औल्याउनुभयो।
नेपालमा एउटा छुट्टै र शक्तिशाली विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय खोल्नुपर्छ। त्यसलाई चलाउन सक्षम विज्ञहरू राख्नुपर्छ।
बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह, मन्त्रीहरू, पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत नवनिर्वाचित सांसद सहभागी हुनुभएको थियो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।